नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल सेना।
नमस्कार, म क्रिसला भण्डारी। सुरुमा हेडलाइन्स।
तोप नै पड्काए पनि अबको 17 महिना सरकार नढल्ने प्रधानमन्त्री ओलीको दाबी। संविधान संशोधन बिगार्न नभई थप परिष्कृत गर्नका लागि भएको स्पष्टोक्ति। नेपाल प्रहरी विधेयक संसदमा टेबल। प्रदेश प्रहरी सेवाको गठन र सेवा सञ्चालनको बाटो खुल्दै 2012 सालमा बनेको ऐनभन्दा बढी नियन्त्रणमुखी र प्रतिगामी रहेको विज्ञहरूको टिप्पणी। पछिल्लो समय ग्यास सिलिन्डर विस्फोटका घटना बढ्दै 5 वर्षमा विस्फोटसँग सम्बन्धित दुर्घटनाका कारण 44 जनाले ज्यान गुमाए, अन्य 91 जना घाइते। भारतको KIT विश्वविद्यालयमा एक नेपाली विद्यार्थी मृत्यु फेला। विरोध गर्ने नेपाली विद्यार्थीहरूलाई क्याम्पसबाटै निकालियो। प्रधानमन्त्री ओलीद्वारा चासो व्यक्त। र रुस र युक्रेन बीच जारी युद्ध रोक्न अमेरिका सक्रिय। राष्ट्रपति ट्रम्प भोलि साउदी अरब आउने, रुस र युक्रेनका राष्ट्रपतिलाई राउन्ड टेबलमा राखेर छलफल थाल्ने। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 17 महिनासम्म जो सुकैले तोप हाने पनि सरकार नढल्ने दावी गरेका छन्। सोमबार लुम्बिनी प्रदेश सभामा सम्बोधन गर्दै उनले 2/3 बलियो सरकार भएकोले केही गरे पनि नढल्ने दावी गरेका हुन्। पूर्व सहमति अनुसार 17 महिनापछि कंग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने ओलीको प्रतिबद्धता थियो। साथै प्रधानमन्त्री ओलीले देश सङ्कटमा परेकोले मुख्य प्रतिस्पर्धी रहेका दुई दल मिलेर सरकार चलाउनु परेको समेत स्पष्ट पारेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 17 महिनासम्म आफू प्रधानमन्त्रीबाट नहट्ने दावी गरेका छन्। लुम्बिनी प्रदेश सभाको बैठकमा विशेष सम्बोधन गर्दै उनले सरकार ढलिहाल्छ भन्ने हल्ला नचलाउन आग्रह समेत गरेका हुन्। जोसुकैले तोप हाने पनि सरकार नढल्ने दावी गरेका प्रधानमन्त्री ओलीले 17 महिनापछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने बताए। आफूलाई हराउन बल लगाउनु पर्दैन भन्दै उनले आफू छिटो पाक्न औषधि हाल्ने खालको केरा फलफुल नभएको पनि बताएका छन्।
मैले भने अब 17 महिना जति पनि बाँकी छ कि छैन मेरो, सायद 7 महिना बितिसक्यो। अब 17 महिना मैले प्रधानमन्त्री चलाउँछु। 17 महिनापछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीत्व छोड्छु। यो त डिक्लेयर छ, आफै छोड्छु नि मैले। केपी ओलीलाई हराउनका लागि कुनै बल लगाउनु पर्दैन, आफै छोड्छ बेला पुगेपछि। अर्को के भने यो कोही बोटैमा पकाउनलाई त्यो दबाई सबाई लाउँछन् कि लाउँदैन, दबाई हाल्छन् कि हाल्दैन, टिपेपछि चाहिँ त्यो केरा सेरा इत्यादि फलफुल हुन्छ नि, त्यसमा औषधि हाल्छन् क्या छिटो पकाउन। म त्यसरी छिटो पकाउने पाक्ने खालको केरा फलफुल त्यस्तो चिज होइन। बोटैमा हाल कि निकालेर हाल, त्यसबाट केही असर पर्दैन। 17 महिनालाई तोप हाने पनि सरकार ढल्दैन। ल,
सरकार ढल्छ भनेर अनावश्यक हल्ला चलाएर अस्थिरतामा मलजल नगर्न आग्रह गरेका ओलीले अहिले हल्ला चलाए जस्तै आफू कसैको पार्टी फुटाउन र जुटाउन नलागेको बताउँदै त्यो कल्पना बाहिरको कुरा भएको समेत दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले धेरै देश सङ्कटमा परेकाले मुख्य प्रतिस्पर्धी रहेका दुई ठूला मुख्य दल मिलेर सरकार चलाउनु परेको उनको भनाइ छ। साथै उनले संविधान संशोधन केही बिगार्न नभई थप परिष्कृत गर्नका लागि गर्न खोजिएको पनि प्रश्न पारेका छन्।
संविधान मास्न खोजे यस्तो चाहिँ बिल्कुल होइन। म साथीहरूलाई भन्न चाहन्छु, संविधान बनाउन लागेका हामी हौँ, सधैँ बहुदलीय व्यवस्था ल्याउन लागेका हामी हौँ। बहुदलीय व्यवस्थाका लागि लडेर बहुदलीय व्यवस्थाको संविधान बनाएर अनि हामी आफैले बनाएको संविधान साम्प्रदायिक विद्वेषका विरुद्ध विविधतामा एकता भनेर सामाजिक न्याय र समानतामा आधारित सद्भाव, सद्भावमा आधारित राष्ट्रिय एकता, राष्ट्रिय एकताका साथ राष्ट्र निर्माण, यो नाराका साथ अगाडि बढेका हौँ हामी। त्यसकारण संविधान तलमाथि पर्ने कुरा होइन, हामीले बनाएको संविधान हो, हामी रक्षा गर्छौँ।
हामी त्यसलाई समयानुकूल बनाउँदै लान्छौँ। अझै विकासका लागि कसरी अनुकूल हुँदै जान्छ, कानुनहरूमा फेरबदल गर्दै जान्छौँ। हामीले बनाएका कानुन छन्, कति कति पुराना कानुन पनि छन्। 12 सालमा बनेका कानुन पनि अहिलेसम्म हामी बोकेर हिँडिरहेका छौँ। तिनीहरूलाई विस्थापितै गर्नुपर्नेछ, तर बुद्धिमत्तापूर्ण ढङ्गले हामी विस्थापित गर्नेछौँ।
साथै प्रधानमन्त्री ओलीले संघीयतामाथि प्रश्न उठिरहेका बेला लुम्बिनीले सुरु गरेको कामले धेरैलाई सकारात्मक सन्देश दिएको पनि बताएका छन्। धेरै प्रदेशमा प्रदेशसभा कहाँ राख्ने, मुख्यमन्त्री कार्यालय, मन्त्रालय र अरू कार्यालय कहाँ राख्ने भनेर खोजिरहेको बेला लुम्बिनीमा सबै संरचना निर्माण गरेर एकै क्षेत्रमा व्यवस्थित गरेर आँट गरे काम गर्न सकिन्छ भन्ने सन्देश दिएको उनको भनाइ थियो। साथै राजधानी क्षेत्र कसरी बनाउन सकिन्छ र कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सन्देश लुम्बिनीले दिएको पनि ओलीले बताएका छन्।
म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै प्रकारका भ्रममा चाहिँ कतै नपरिकन आफ्नो प्रदेशको विकासमा केन्द्रित भएर सबै जाति, भाषा, धर्म, संस्कृतिको सम्मान गर्ने, सबैको संरक्षणमा योगदान पुर्याउने र सबैको भलो होस् भन्ने चिताएर काम गर्ने र जातीय, धार्मिक, भाषिक कुनै हिसाबले पनि साम्प्रदायिक विद्वेष फैलिन नदिने, यी कामहरू हामीले गर्नुपर्छ। कुनै जातीय विद्वेष नफैलियोस्।
त्यसैगरी प्रधानमन्त्री ओलीले प्रविधिको प्रयोगबाटै उत्पादन र विकास निर्माणको कामलाई तीव्रता दिनुपर्ने बताएका छन्। कम खर्च बढी लाभ दिने गरी प्रविधिको प्रयोग गर्न पनि उनको आग्रह थियो। आफ्नो मनोबललाई उच्च राखेर काम गर्न सकेमा आधुनिकतातर्फको बाटोमा छिट्टै अगाडि बढ्न सकिने पनि प्रधानमन्त्री ओलीले बताएका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
यता नेपाल प्रहरी विधेयकले प्रदेश प्रहरी सेवाको गठन र सेवा सञ्चालनको बाटो खुल्ने सांसदहरूले बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलमा सांसदहरूले प्रहरीले भोग्दै आएका कानुनी जटिलताहरूलाई समाधान गर्ने बताएका हुन्। एक रिपोर्ट।
सरकारले नेपाल प्रहरी विधेयक संसदमा पेश गरेको छ, तर विधेयक पेश गर्ने समयमा भने गृहमन्त्री नै झुकिए।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
सरकारले पेश गरेको विधेयकमाथि सोमबारै सैद्धान्तिक छलफल समेत भएको छ। छलफलमा सहभागी हुँदै सांसदहरूले नेपाल प्रहरीलाई व्यवस्थित, अनुशासित र चेन अफ कमान्डमा आधारित संस्थाका रूपमा स्थापित गर्नुपर्नेमा जोड दिएका छन्। सांसदहरूले नेपाल प्रहरीको सेवालाई चुस्त र प्रभावकारी बनाउन विधेयक महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरे। सांसद श्याम कुमार घिमिरेले प्रहरी सम्बन्धी विधेयक 2012 सालपछि पहिलो पटक कानुनको रूपमा आएको बताए। सरकार फेरिएपछि प्रहरी नियमावली संशोधन गरेर अनुकूलको व्याख्या गर्ने प्रवृत्तिको विकास भएकामा एकीकृत रूपमा विधेयक आउनु राम्रो भएको उनको भनाइ छ।
यस विधेयकमा कतिपय विषयहरूमा असहमति पनि होलान्, कतिपय दफाहरूमा हामीलाई संशोधनको आवश्यकता पनि महसुस भएको होला, कतिपय दफाहरू चित्त नबुझेका पनि हुन सक्छन्। ती विषयहरू हामीले गम्भीर रूपमा भोलि समितिमा गएर दफावार छलफलको क्रममा छलफल गर्ने नै छौँ, आवश्यकता अनुसार संशोधन पनि गर्ने नै छौँ। तर अहिले जुन विधेयक प्रस्तुत वर्तमान गृहमन्त्रीले गर्नुभएको छ, यत्रो लामो समयपछि झन्डै 70 वर्षपछि यो विधेयकको रूपमा एकीकृत रूपमा आएको छ, त्यो चाहिँ असाध्यै ठुलो सराहना गर्नुपर्ने कुरा छ। यसको लागि म हार्दिक आभार पनि गृहमन्त्रीज्यूलाई र सरकारलाई व्यक्त गर्न पनि चाहन्छु।
यता एमाले सांसद योगेश कुमार भट्टराईले नेपाल प्रहरी ऐनलाई संशोधन गर्दै नयाँ ऐन बनाउनु सुखद रहेको, संघीयता कार्यान्वयनका निम्ति विधेयक महत्त्वपूर्ण भएको बताए। प्रहरी संगठनलाई व्यवस्थित गर्दै अपराध न्यूनीकरणमा प्रभावकारी बनाउन आवश्यक रहेको उनको भनाइ छ।
2012 सालमा बनेको नेपाल प्रहरी ऐनलाई संशोधन गर्दै नयाँ कानुन बनाउने जुन आवश्यकता महसुस भयो र पुरानो ऐनलाई खारेज गर्दै नयाँ ऐन बनाउने अवस्था सिर्जना भएको छ र यो आजको आवश्यकता, विशेष गरी नेपालको संविधानको धारा 268 को कार्यान्वयनको सन्दर्भमा पनि यो ऐन आएको छ। हामी सङ्घीय प्रणालीमा गएका छौँ। धारा 268ले सङ्घमा पनि नेपाल प्रहरीको व्यवस्था गरेको छ र प्रदेशमा पनि प्रदेश प्रहरीको व्यवस्था गरेको छ। र यो विधेयकले अब प्रदेशमा पनि प्रहरी सङ्गठनको गठन, सञ्चालनको व्यवस्थापन गर्ने बाटो खोल्नेछ। त्यस हिसाबले सङ्घीयता कार्यान्वयनसँग समेत जोडिएको यो विधेयक अत्यन्तै महत्त्वपूर्ण छ र यो विधेयकको निम्ति मन्त्रीजी र नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु।
त्यसैगरी सांसद चन्दा कार्की भण्डारीले गृह मन्त्रालयले नीति निर्माण गरी परिचालनको अधिकार प्रहरी संगठनलाई दिनुपर्ने सुझाव दिइन्। उनले प्रहरी संगठन स्वायत्त हुनुपर्ने भनाइ राखिन्। सशस्त्र प्रहरी र नेपाल प्रहरीको कार्यक्षेत्र एवं अधिकार स्पष्ट छुट्याइनुपर्ने आवश्यकता उनले औल्याइन्।
सभामुख महोदय, प्रहरी भनेको नागरिकको सुरक्षा, कानुनी शासन र शान्तिको आधार हो। प्रहरीलाई देख्दा नागरिकले राहतको महसुस गर्छन्, किनभने प्रहरीको उपस्थिति भनेको राज्यको उपस्थिति हो। तर दुर्भाग्यवश प्रहरी आज आफै सङ्कटमा छ। न आधुनिक प्रविधि छ, न पर्याप्त स्रोत साधन छ। आजको युग प्रविधिको युग हो। अपराधहरू पनि प्रविधिहरूसँगै परिष्कृत हुँदैछन्, तर हाम्रो प्रहरी पुरानै संरचना र सीमित स्रोत साधनमा अड्किएको छ। यदि हामी 21औं शताब्दीको प्रहरी चाहन्छौँ भने प्रविधि, अनुसन्धान र तालिममा लगानी गरेर प्रहरीलाई सशक्त बनाउनु अति आवश्यक हुन्छ।
यता नेपाल प्रहरीका पूर्व महानिरीक्षक प्रकाश अर्यालले प्रस्तावित नेपाल प्रहरी विधेयक 2012 सालमा बनेको प्रहरी ऐन भन्दा पनि नियन्त्रणमुखी र प्रतिगामी रहेको टिप्पणी गरेका छन्। संसद भवनमै पत्रकारसँग कुरा गर्दै उनले विधेयकमा धेरै कुराहरू सुधार गर्नुपर्ने बताएका छन्।
सुधार गर्नुपर्ने चाहिँ धेरै कुराहरू छन्। यो 2012 सालको ऐनभन्दा पनि सुरुवातमा जो 2012 सालको ऐन आयो त्यो चाहिँ इन्डियाको ऐनबाट प्रभावित भएर आयो, किनभने बुच कमिसनको आधारमा प्रशासनिक र प्रहरी व्यवस्था उतैबाट के अरे सहयोग लिएर त्यसमा त्यति बेलाको इन्डियन डिआइजी पनि थिए, त्यसको हिसाबले 2012 सालको ऐन बन्यो। तर त्यो 2012 सालको ऐनभन्दा पनि सर्टन कुराहरू चाहिँ अझ रिग्रेसिभ, अझ कन्ट्रोलमुखी, नियन्त्रणमुखी जुन कुरा हुन सक्यो, त्यसले गर्दाखेरि फङ्सनल अटोनोमी भएर काम गर्न सक्ने र त्यसको अकाउन्टेबल पनि हुने, प्रहरी जिम्मेवार पनि हुने, कामप्रति जिम्मेवार पनि हुनु पर्यो र जिम्मेवार पनि तोकिन पर्यो।
प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव राखेका थिए। संसदमा सैद्धान्तिक छलफल सकिएपछि विधेयक संसदीय समितिमा पठाइनेछ।
नेपाल प्रहरीका पूर्व महानिरीक्षक प्रकाश अर्यालले प्रस्तावित नेपाल प्रहरी विधेयक विक्रमसम्म 2012 सालमा बनेको प्रहरी ऐनभन्दा पनि नियन्त्रणमुखी र प्रतिगामी रहेको टिप्पणी गरेका छन्। सोमबार संघीय संसद परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाल प्रहरी विधेयक विक्रम सम्वत 2012 सालमा बनेको प्रहरी ऐनभन्दा पनि नियन्त्रणमुखी र प्रतिगामी रहेको बताएका हुन्। यद्यपि विधेयकमा धेरै कुराहरू सुधार गर्नुपर्ने उनको भनाइ छ। प्रस्तावित विधेयक प्रहरीलाई कार्यात्मक स्वायत्तता दिई जवाबदेही हुने गरी ल्याउनु पर्नेमा उनले जोड दिएका छन्। प्रहरीको परिचालन समेत प्रहरीलाई नदिई अन्य निकायलाई दिने प्रस्ताव गरिएकोमा उनको आपत्ति छ र अर्यालले अर्काको मुख ताक्ने व्यवस्था भए संगठनले जिम्मेवार ढङ्गले काम गर्न नसक्ने बताएका छन्।
को ऐनभन्दा पनि सुरुवातमा जो 2012 सालको ऐन आयो त्यो चाहिँ इन्डियाको ऐनबाट प्रभावित भएर आयो, किनभने बुच कमिसनको आधारमा प्रशासनिक र प्रहरी व्यवस्था उतैबाट के अरे सहयोग लिएर त्यसमा त्यति बेलाको इन्डियन डिआइजी पनि थिए, त्यसको हिसाबले 2012 सालको ऐन बन्यो। तर त्यो 2012 सालको ऐनभन्दा पनि सर्टन कुराहरू चाहिँ अझ रिग्रेसिभ, अझ कन्ट्रोलमुखी, नियन्त्रणमुखी जुन कुरा हुन सक्यो, त्यसले गर्दाखेरि फङ्सनल अटोनोमी भएर काम गर्न सक्ने र त्यसको अकाउन्टेबल पनि हुने, प्रहरी जिम्मेवार पनि हुने, कामप्रति जिम्मेवार पनि हुनु पर्यो र जिम्मेवार पनि तोकिन पर्यो।
त्यस्तै नेपाल सरकारका पूर्व सचिव गोविन्द कुसुमले विधेयकको प्रस्तावनालाई समयानुकूल बनाउनु पर्ने बताएका छन्। प्रहरी परिचालनको जिम्मेवारी नेपाल सरकारलाई दिने प्रस्ताव गरिएको भन्दै यो विषय कति औचित्यपूर्ण हो भन्दै उनले प्रश्न समेत गरेका छन्।
अलि समयोचित बनाउनुपर्छ। यसमा चाहिँ प्रहरीको जनउत्तरदायी हुनुपर्छ भन्ने बारेमा पनि त्यसमा राख्नुपर्छ भन्ने विषय एउटा। दोस्रो विषय भनेको यो सञ्चालनको जिम्मेवारी नेपाल सरकार मन्त्री परिषद भनेर भन्यो, त्यो विषय चाहिँ कतिसम्म औचित्यपूर्ण हुन्छ हैन, त्यो विषय एउटा भयो, त्यसमा विचार गर्नुपर्छ भन्ने एउटा विषय। दोस्रो। तेस्रो भनेको प्रहरी, नेपाल प्रहरीको गठनमा उसले खरिद गर्ने सामानहरू हैन, ती सामानहरू विशेष गरी हतियार खर खजानाका सामानहरू नेपाल सरकारले उपलब्ध गराउने भनेर भन्छ। त्यो गठनमा त्यो कुराहरू राख्नु हुँदैन भन्ने कुराहरू त्यो एउटा भयो। अर्को नियन्त्रणको कुराहरू छ होइन, नियन्त्रणको बारेमा पनि कुराहरू आएको छ। नियन्त्रण भन्ने कुरा नियमावलीमा व्यवस्था छ पहिलेदेखि नै, त्यो नियमावलीमा भएको व्यवस्थालाई ऐनमा ल्याएको हो। अब यसलाई ठुलो रूपमा पनि बुझ्नु हुँदैन, बरु त्यसमा कहीँ त्यस्तो ऊ छ भनेपछि त्यसलाई नियन्त्रण भन्नाले के बुझाउँछ भन्ने कुराहरू त्यसलाई परिभाषित गरिदिनु पर्यो। त्यति गरेपछि।
विधेयकमा प्रस्ताव गरिएको नियन्त्रण शब्दको स्पष्ट व्याख्या गर्नुपर्ने कुसुमको माग छ। प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले जनचासोका विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरूले विभिन्न जनचासोका विषयहरूमा सरकारको ध्यानाकर्षण गराएका हुन्। एक रिपोर्ट।
सोमबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले जनचासोका विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। खास गरी आगलागी, विभिन्न जिल्लामा अल्पत्र अवस्थामा रहेका निर्माण आयोजना, तरकारी तथा फलफूलमा विषादीको प्रयोग, दुध तथा उखु किसानलाई रकम उपलब्ध गराउनु पर्ने लगायतका विषयमा सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका हुन्। बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले 1400 बिघा जग्गा सहितको 72 कुण्ड र 52 कुटी भनेर परिचित आध्यात्मिक केन्द्र जनकपुरको जग्गा लुटिएको बताएका छन्। 1200 बिघा जग्गा दलाल र प्रतिनिधिहरूले नै मिलेर निजीकरण गरेकाले खोज तलास गरी पुनः स्थापित गराउन उनको सरकारलाई ध्यान आकर्षण थियो।
मानिक सेन र रानी इन्द्रविधाता सेनले 1400 बिघा जग्गा दिएर जनकपुर पुनर्निर्माण गरियो र त्यसपछि 72 कुण्ड र 52 कुटीको सहरको रूपमा परिचित भयो। तर अहिले त्यो 1400 बिघामा 200 बिघा मात्र बाँकी छ। पुराना दलका सबै नेता, त्यहाँको स्थानीय जनप्रतिनिधि, ठेकेदार, दलाल सबै मिलेर 1200 बिघा लुटिसक्यो। र त्यसको सम्बन्धी मैले पटक पटक यहाँ आवाज उठाउँदै गर्दाखेरि पनि र विभिन्न चरणमा हामी सरकारमा हुँदै गर्दाखेरि त्यसको खोज तलास गर्नको लागि केही कमिटी र प्रतिवेदनहरू पनि हामीले काम गरेका थियौँ। फेरि अहिले वर्तमान सरकारलाई त्यसमा ध्यानाकर्षण गराउन चाहन्छु र म आफै पनि त्यसमा काम गर्दैछु र आगामी बैठकमा कुन कुन नेताले कति कति जग्गा लिएको छ भन्ने जानकारी लिएर उपस्थित हुनेछु।
यता नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले मकवानपुरमा रहेको अन्टार्क्टिका बिस्कुट फ्याक्ट्रीमा व्यवस्थापनले हटाएका 96 जना मजदुरलाई तुरुन्त काममा फर्काउन सहजीकरणका लागि सरकारको ध्यान आकर्षण गराएका छन्।
96 जना श्रमिकहरूलाई कामबाट, रोजगारीबाट हटाउने काम भयो। त्यसपछि त्यहाँ आन्दोलन चलिरहेको छ। मेरो यति मात्रै कुरा हो सम्मानित सभामुख महोदय, ती रोजगारबाट हटाएका श्रमिकहरूलाई व्यवस्थापनले अविलम्ब काममा फर्काउने वातावरण बनाओस् र संविधानको धारा 34 को श्रमको हक र श्रमसँग सम्बन्धित ऐन 2074ले दिएका प्रावधानहरू बमोजिम श्रमिकका हकको अधिकारको सुरक्षित गरियोस्। म व्यवस्थापनसँग माग गर्छु र यसका लागि सम्बन्धित श्रम मन्त्रालयले आवश्यक सहजीकरणको लागि पनि म ध्यान आकर्षण गराउँछु। धेरै धेरै धन्यवाद छ।
त्यस्तै नेकपा एमालेकै सांसद महेश बस्नेतले नेपाल सरकार अन्तर्गतका कार्यालयहरूमा संवैधानिक व्यवस्था विपरीत विकास निर्माणसँग सम्बद्ध कार्यालयहरूले अंग्रेजी भाषाको प्रयोग गरेको प्रति सरकारको ध्यान आकर्षण गराएका छन्।
धारा 7 को उपधारा 3 मा भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ भन्ने उल्लेख स्पष्ट व्यवस्था छ। तर संवैधानिक व्यवस्था यस्तो भए पनि नेपाल सरकार अन्तर्गतका कार्यालयहरूमा विशेष गरी विकास निर्माणसँग सम्बद्ध कार्यालयहरूले अङ्ग्रेजी भाषाको प्रयोग गरी आएका छन्। यो कुरो संवैधानिक व्यवस्था अनुरूप भयो कि भएन? अङ्ग्रेजी भाषाको प्रयोगका कारण पनि।
यता नेपाली काङ्ग्रेसकी सांसद मैना कार्कीले तरकारी तथा फलफूलमा विषादीको प्रयोग कम गर्न र नागरिकको स्वास्थ्यको रक्षा गर्न बलियो कानुन बनाउन सरकारको ध्यान आकर्षण गराएकी छन्।
विषादीका कारण क्यान्सर लगायतका डरलाग्दा रोगहरू लाग्ने गरेको भन्दै सरकारले यसमा चासो दिनुपर्ने उनको भनाइ थियो।
नेपालमा 1 हेक्टर जमिनमा प्रति वर्ष करिब 396 ग्राम विष प्रयोग गरेको हरेक वर्ष करिब 69 करोड बराबर विषादी खपत हुने जानकारीमा आएको छ। तर तरकारीमा मात्र गणना गर्ने हो भने करिब 1 हेक्टर बराबर प्रति केजी 600 ग्राम विषादी प्रयोग गर्ने गरिएको पाइन्छ। यो दर बढ्दै गएको बुझाइ छ। विषादी प्रयोग उत्पादक, उपभोक्ता, नागरिकलाई आजभोलि डर लाग्दा रोगहरू, क्यान्सरहरू, मृगौला, कलेजो, मुटु, दम, श्वास प्रश्वास, सुगर, प्रेसर, प्रजनन स्वास्थ्य जोखिम जस्ता आदि रोग भएको समाचार सार्वजनिक रूपमा जगजाहेर छ।
त्यसैगरी स्वतन्त्र सांसद योगेन्द्र मण्डलले सिमेन्टको मूल्य एकैपटक 261 रुपियाँ वृद्धि गरेकोमा आश्चर्य प्रकट गरेका छन्। 120 रुपियाँ वृद्धि गर्ने भन्ने मन्त्रीसँग भएको सहमति किन कार्यान्वयन भएन भनी उनले सरकारसँग प्रश्न समेत गरे।
गत श्रावण महिनामा सिमेन्टको दर रेट 484 रुपियाँ फ्याक्ट्री रेट थियो, हाल 745 रुपियाँ, 75% भन्दा बढी वृद्धि भएको। यसको असर निर्माण व्यवसायीलाई 22 अर्ब घाटा भएको छ। त्यस्तै आम उपभोक्तालाई 4 अर्ब। र यो सम्बन्धमा 2081 साल पुस 18 गते उद्योग मन्त्रालयमा छलफल भएको रहेछ। माननीय उद्योग मन्त्री, निर्माण व्यवसायी महासङ्घ, सिमेन्ट उत्पादक सङ्घ, त्यहाँ छलफलमा प्रति बोरा 120 रुपियाँ वृद्धि गरी बिक्री वितरण गर्ने भनेर निर्णय भएको रहेछ। दुर्भाग्य कुरा, निर्णय भएका मन्त्री मन्त्रालयमा मन्त्रीकै अगाडि भएका निर्णयहरू पनि कार्यान्वयन हुँदैनन् र यसको असर प्रत्यक्ष रूपमा आज एउटा मजदुरले पनि सिमेन्ट इँटाको इँटा जोडेर म वाल लगाएर माथि टिनको छाना हाल्छु भन्दा पनि ऊ पनि यसमा।
त्यस्तै नेकपा एमाले सांसद रणकुमारी बलम्पाकी मगरले गत असोज 12 गतेको वर्षा र बाढीले बिगारेको बीपी राजमार्ग सहज सञ्चालन गर्न सरकारको ध्यानाकर्षण गराएकी छन्। त्यस्तै अन्य सांसदहरूले स्वास्थ्य बीमा प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि सबै सरकारी तथा निजी अस्पतालमा स्वास्थ्य बीमा डेस्क खडा गर्न माग गरेका छन्। साथै उनीहरूले आफ्ना निर्वाचन क्षेत्रका विभिन्न समस्याका बारेमा समेत सरकारको ध्यानाकर्षण गराएका थिए।
परराष्ट्र मन्त्री आरजु राणा देउवा र भारतीय विदेश मन्त्री एस जयशंकरबीच द्विपक्षीय भेटवार्ता भएको छ। आठौं हिन्द महासागरीय सम्मेलनमा सहभागीका लागि ओमानको मस्कटमा रहेका उनीहरूबीच भेटवार्ता भएको हो। भेटका क्रममा दुवैजनाबीच नेपाल भारत द्विपक्षीय सम्बन्ध, आपसी हित, साझा चासो र पारस्परिक लाभका विविध विषयमा कुराकानी भएको थियो। त्यस भेटका क्रममा पछिल्लो समय दुई देशका बीच द्विपक्षीय भेटवार्ता, भ्रमण, आदान प्रदान तथा आपसी सहकार्यका विषयमा कुराकानी भएको छ। एक रिपोर्ट। परराष्ट्र मन्त्री आरजु राणा देउवा र भारतीय विदेश मन्त्री एस जयशंकरबीच आइतबार ओमानको राजधानी मस्कटमा द्विपक्षीय भेटवार्ता भएको छ। आठौं हिन्द महासागरीय सम्मेलनमा सहभागीका लागि ओमानको मस्कटमा रहेका उनीहरूबीच आइतबार साँझ भेट भएको हो। भेटमा उनीहरूबीच नेपाल भारत द्विपक्षीय सम्बन्ध, आपसी हित, साझा चासो र पारस्परिक लाभका विविध विषयमा कुराकानी भएको छ। त्यस भेटका क्रममा पछिल्लो समय दुई देशबीचका द्विपक्षीय भेटवार्ता, भ्रमण, आदान प्रदान तथा आपसी सहकार्यका विषयमा कुराकानी भएको थियो। हालै काठमाडौँमा सम्पन्न वाणिज्य सचिव स्तरीय तथा भारतको नयाँ दिल्लीमा भएको ऊर्जा सम्बन्धी बैठक र तिनको प्रगतिका विषयमा पनि उनीहरूबीच कुराकानी भएको छ। भेटमा मन्त्री देउवाले भारतसँग भएको ऊर्जा व्यापार सम्बन्धी सम्झौताले नेपालबाट भारत तथा भारत भएर बंगलादेश विद्युत निर्यात प्रवर्धनमा सहयोग पुर्याएको भन्दै भारत सरकारलाई धन्यवाद ज्ञापन गरेकी थिइन्। पछिल्लो समयमा दुई देशका बीचको ट्रेड, ट्रान्जिट तथा जलस्रोत विकासका क्षेत्रमा भएको प्रगतिका बारेमा उनीहरूबीच कुराकानी भएको छ। नेपाल भारत बंगलादेश बीचको त्रिपक्षीय विद्युत व्यापार सम्झौता नेपालको ऊर्जा क्षेत्रका लागि एउटा ठूलो उपलब्धि रहेको भन्दै त्यसका लागि भारतले प्रदान गरेको सहजीकरण उल्लेखनीय रहेको मन्त्री देउवाको भनाइरहेको छ।
भेटका क्रममा क्रस बोर्डर विद्युत व्यापार निर्माणको मोडालिटीका विषयमा भएको प्रगतिका बारेमा पनि कुराकानी भएको छ। साथै नेपाल भारत बीचको व्यापार सन्धिको पुनरावलोकन जनवरीमा काठमाडौँमा भएको नेपाल भारत इन्टर गभर्नमेन्ट कमिटी बैठकमा धेरै क्षेत्रमा भएका उत्पादनमूलक छलफल र निर्णयका साथै धर्मा र मुन्द्रा थप बन्दरगाहको सञ्चालनका विषयमा पनि कुराकानी भएको छ। यसअघि मन्त्री राणाले मस्कटमा कतारका विदेश राज्य मन्त्रीसँग समेत साइडलाइन भेटवार्ता गरेकी थिइन्। भेटका क्रममा मन्त्री राणाले हमास समूहको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गरेकी छिन्। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपालमा अवसर छ भन्ने हिसाबले युवा पुस्ताहरू अघि बढ्न जरुरी रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अहिले नेपालमा केही पनि छैन भन्ने नकारात्मक भाष्यका कारण युवाहरू विदेश पलायन भइरहेको भन्दै यसलाई रोक्न आवश्यक रहेको उनले बताएका हुन्। नेपालमा शिक्षा, स्वास्थ्य र अवसर सिर्जना गर्न सरकारले काम गरिरहेकाले युवाले साथ दिनुपर्ने उनको भनाइरहेको छ। साथै उनले कुनै पनि शिक्षा ग्रहण गर्न र रोजगारी गर्नका लागि नेपालमा स्वतन्त्रता रहेको महसुस गरेर देश विकासमा लाग्न समेत आग्रह गरे।
खास यो यङ्गर जेनेरेसनमा यो चाहिँ कस्तो छ भन्दाखेरि ट्रेन्ड यहाँ नेपालमा बसेर के हुन्छ र भन्ने कुरा यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ नेगेटिभ एउटा चाहिँ मेसेजिङको कारणले गर्दाखेरि मात्रै त्यो भइरहेको हो। र म केमा कम्पेयर गर्छु भन्दाखेरि हाम्रो जेनेरेसन हामी पढ्दाखेरिको र अहिलेको जेनेरेसनमा अपर्च्युनिटी त छ नि त।
कार्यक्रममा बोल्दै अभिनेता राजेश हमालले आफ्नो खुबी पहिचान गरेर अघि बढ्ने युवाहरूलाई सुझाव दिएका छन्। जीवन सहज नभएको तर कहिलेकाहीँ आउने सहजतालाई उपयोग गरेर कृतज्ञ हुन उनले आग्रह गरेका छन्। आफ्नो खुबीको पहिचान गरी अघि बढ्न सके हरेक मानिस सफल हुने उनले बताए।
हेर्नुभयो भने पनि उहाँहरू कति डाइभर्स विधाका हुनुहुन्छ, प्रोफेसर्स हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, म जस्तो कलाकार हुनुहुन्छ, खेलाडी हुनुहुन्छ। भन्दाखेरि त हरेक क्षेत्रमा यदि तपाईँहरूले आफ्नो स्किलको पहिचान गरेर त्यसलाई डेभलप गर्न सक्नुभयो, त्यसलाई अप्टिमम लेभलमा पुर्याउन सक्नुभयो भने त कुनै पनि क्षेत्रले तपाईँलाई चाहिँ नि तपाईँले योगदान दिन सक्नुहुन्छ र कुनै पनि क्षेत्रले तपाईँलाई प्रतिफल दिन सक्छ। तर के छ भने there is no easy way, shortcut र इजी वे छैन।
साथै अभिनेता हमालले आजको प्रविधिको युगमा प्रविधिबाट धेरै कुराहरू गर्न सकिने पनि बताएका छन्। पछिल्लो समय ग्यास सिलिन्डर विस्फोटका घटनाहरू बढ्दै गएका छन्। खाना पकाउनका लागि विशेष गरी सहर तथा बजार क्षेत्रका धेरै नेपालीले प्रयोग गर्ने एलपी ग्यास लिक भएर वा सिलिन्डर पड्केर दुर्घटनाहरू निम्तिएपछि कति सुरक्षित किसिमले प्रयोग हुन्छ भन्ने प्रश्न उठेको छ। विगत 5 वर्षमा ग्यास सिलिन्डर विस्फोटसँग सम्बन्धित दुर्घटनाका कारण 44 जनाले ज्यान गुमाएका छन् भने 91 जना घाइते भएका छन्। एक रिपोर्ट। खोटाङको हलेसी बजारमा भएको आगलागीबाट 7 करोड 30 लाख बराबरको क्षति भएको छ। ग्यास लिक हुँदा सुरु भएको आगोले भीषण रूप लिँदा 7 करोड 30 लाख बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको प्रहरीले जानकारी दिएको छ। हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थान स्थित हलेसी बजारमा आइतबार साँझ 7 बजेबाट आगलागी सुरु भएको थियो। पदमशेर राईको हार्डवेयर पसलमा राखिएको खाना पकाउने ग्यास लिक भएर आगो सल्किएको हो। काठ र जस्ता पाताले बनेको 3 तले घरको पहिलो तलामा खाना पकाउने ग्यास लिक भएको थियो। पदमशेरको घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। घरको दोस्रो तलामा रहेको निधन उत्थान लघुवित्त संस्थानको कार्यालय समेत जलेको छ। नजिकै रहेको एराक राईको न्यू कल्याण होटल सञ्चालन भइरहेको 4 तले पक्की घर र पछाडि सँगै रहेको नजिकै काठको 2 तले घरमा पुनः क्षति हुँदा 2 करोड 50 लाख बराबरीको क्षति भएको छ। प्रकाश चन्द्र गिरीको हलेसी दर्शन होटलको फलामी ट्रसले बनेको एक तले भान्साघर र पक्की घरमा आंशिक क्षति हुँदा 30 लाख र भरनसोर राईको पारुङहाङ होटलको 4 तले पक्की घरको दोस्रो र तेस्रो तलामा आंशिक क्षति हुँदा 50 लाखको क्षति भएको प्रहरीले बताएको छ। स्थानीयले रिजर्भ गरेर राखेको पानी ट्याङ्करले ओसार पसार गरेर आगलागी नियन्त्रण गरिएको हलेसी त्वासुङ नगरपालिकाकी मेयर विमला राईले जानकारी दिएकी छिन्। आगलागी नियन्त्रणका लागि पानी बोक्ने ट्याङ्कर सहित जेसीबी लगायतका मेसिन प्रयोग गरिएको थियो। आगलागीबाट मानवीय र चौपायामा भने खासै क्षति भएको छैन। यस्तै गएको बिहिबार काठमाडौँको कमल पोखरी स्थित शानदार मोमो पसलमा भएको ग्यास विस्फोटमा घाइते भएका अर्का एकजनाको पनि उपचारको क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा काभ्रे बेथान्चोक गाउँपालिका धुनखरका घर भई हाल काठमाडौँ कमल पोखरी बस्ने 25 वर्षीय छिरिङ लामा रहेको काठमाडौँ जिल्ला परिषदले जनाएको छ। यो सँगै उक्त ग्यास सिलिन्डर विस्फोटबाट मृत्यु हुनेको संख्या 4 पुगेको छ, जसमध्ये गम्भीर घाइते भएका 11 जनाको कृतिपुर ब्रान्ड अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये 2 जनाको गत सोमबार निधन भइसकेको छ। अन्य घाइतेको भने उपचार जारी रहेको छ। यसअघि काठमाडौँको बुद्धनगर स्थित आफ्नै घरमा ग्यास लिक हुँदा गम्भीर घाइते भएकी कंग्रेस सांसद चन्द्र भण्डारीकी आमा हरि खोलाको पनि निधन भएको थियो। यस्ता घटनापछि नेपालमा बिक्री भइरहेका ग्यास रेगुलेटर र पाइपको सुरक्षाबारे पनि प्रश्न उठ्ने गएको छ। अब पालो ग्लोबल भोइसको। पछिल्लो समय ग्यास सिलिन्डर विस्फोटका घटनाहरू दोहोरिन थालेका छन्। प्रयोगकर्तामा देखिएको लापरवाहीका कारण यस्तो समस्या देखिएको भन्दै चासो र चिन्ता समेत बढ्ने गरेको छ। खासगरी प्रयोगमा सचेतता बढाउन नसक्दा र उद्योग र ग्यास चुलोलाई आवश्यक पर्ने वस्तुको नियमन गर्न नसक्दा यस्ता दुर्घटनाहरू दोहोरिएको देखिएको छ। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, ग्यास विस्फोटबाट जोगिन के गर्नु पर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूको शैलीमा।
ग्यासबाट बच्नका लागि हामीले रेगुलेटरहरू, पाइपहरू बेला बेलामा चेक गरिराख्ने, अलि त्यो सम्बन्धी विज्ञ व्यक्तिबाट चेक गराउने र चेन्ज गरिराख्ने गर्नुपर्दछ र सफा पनि गरिराख्नुपर्छ। अर्को चाहिँ महिला बालबालिकाहरू, महिलाहरू भन्दा पनि बालबालिका र बुढा वृद्ध वृद्धाहरूबाट ग्यास टाढै राख्नुपर्दछ।
त्यो ग्यासको डेट, एक्सपायर डेटहरू हुन्छ। ग्यास व्यवसायीहरूले पनि त्यो पेन्टिङ गरेर डेटहरू कहिलेकाहीँ तलमाथि गरे पनि हुनसक्छ। त्यो चाहिँ डेटको कुरामा राम्रोसँग हेर्नु पर्यो।
अब यो विषयमा, ग्यासको विषयमा खास हामी प्रयोग गरिरहेछौँ। पहिलो कुरा त यो ग्यास कम्पनीहरूले यो सम्बन्धी जनचेतनामूलक कार्यक्रम चाहिँ पहिला चाहिँ ग्रासरुटमा यो प्रयोगकर्ताहरूलाई चाहिँ यसो ज्ञान दिनुपर्छ जस्तो लाग्छ मलाई। जबसम्म ज्ञान दिएनौँ भने हामी त्यो प्रयोग गर्ने तरिका थाहा हुँदैन, अर्काको देखासेखीमा मात्रै प्रयोग गऱ्यो भने हामीलाई घरभित्र पनि भान्साभित्र पनि खतरा हुनसक्छ।
आफ्नो कोठामा कसरी जलाउने, सुरक्षा अनुसारको एकदम अपनाएर जलाउनुपर्छ। किनकि ग्यास जहिले पनि खुल्ला छोड्नु हुँदैन। ग्यास बन्द गरिसकेपछि ग्यासको रेगुलेटर पनि बन्द गर्नुपर्छ। अनि त्यो भएको कारणले साउजीहरूले बेच्दाखेरि ग्यास बेच्ने साउजीहरूले पनि यसो बुढापाकाहरूलाई अनि बच्चा बच्चीहरूलाई सम्झाएर होइन, यसरी चालु गरेर यसरी बन्द गर्नुहोला भनेर सुझाव दिँदा राम्रो हुन्थ्यो कि।
अब यसो छ, यो सम्भावित उपायहरू नि कुनै यो बाजा बजाएर आउने चिज होइन दशा भनेको, होइन। जति बेला आउँछ त्यतिखेर अब त्यो सिक्स सेन्सले जे आउँछ नि त्यसमा निर्भर गर्छ। अब यो औपचारिक रूपमा यसो गर्नु उसो गर्नु भन्ने अब त्यो सिलिन्डरमा पनि लेखेको हुन्छ, तपाईँको त्यो ग्यास पसलमा पनि भित्तामा लेखेकै हुन्छ, होइन। यो धुम्रपान जस्तै भनेको छ, धुम्रपान रहित भनेर तपाईँको धुम्रपानले लिन्छ ज्यान भनेर बट्टा बट्टामा तपाईँको पिक्चर हुन्छ, तर खानेको सङ्ख्या घटेको छैन। त्यस्तै सबभन्दा पहिला जनचेतना अभिवृद्धि हुनुपर्छ र मानिसको आफ्नो नेचरमा भर पर्छ कि त्यो कति सेन्सिटिभ छ।
अब ग्यास ल्याउँदाखेरि हामीले आधा छ कि बढी छ त्योहरू हामीले चेक गर्नु पर्यो। अनि बच्चाहरूलाई अब ग्यासको अगाडि नछोड्ने, अब बच्चाहरूले खोल्न नि सक्छ, त्यसमा हामीले धेरै ध्यानहरू दिनुपर्छ। र अब डिलरहरूलाई भन्नु त केही पनि छैन होइन, अब कमी कमजोरी भन्ने त हामीमा भर पर्ने कुरा हो।
रोग लाग्नुभन्दा अगाडि जस्तै सबै कुरामा सचेत भयो, एकदम सरसफाइमा हरेक कुरामा ध्यान दियो र रोग लाग्छ भन्ने कुराहरूबाट पहिले नै सचेत रह्यो भनेपछि रोग लाग्दैन। त्यस्तै किसिमले तपाईँको यो उसमा पनि अब सबै कुरामा एकदम होसियारी हुनुपऱ्यो, सबै चिजहरू एकदम केयरफुल हुनुपऱ्यो, लिने मान्छे पनि केयरफुल हुनुपऱ्यो, ग्यासहरू लिने मान्छेहरू पनि होइन।
उपयोग गर्ने मान्छेहरू त्यस बनाउने ठाउँ पनि केयरफुल हुनु पऱ्यो।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। भारतको ओडिसाको एक विश्वविद्यालयमा एक नेपाली विद्यार्थी मृत फेला परेको घटनामा विरोध गर्ने नेपाली विद्यार्थीहरूलाई क्याम्पसबाटै निष्कासन गरिएको छ। विश्वविद्यालयको इन्जिनियरिङ कलेजमा बीटेक तेस्रो वर्षमा अध्ययनरत प्रकृति लम्सालको शव भेटिएको थियो। मृत फेला परेपछि उक्त कलेजमा नेपाली विद्यार्थीले विरोध प्रदर्शन गरेका छन्। कलेज प्रशासनले विरोध प्रदर्शनमा उत्रिएका नेपाली विद्यार्थीहरूलाई होस्टेलबाट जबरजस्ती निकालिदिएको छ। छात्रावासबाट निकालिएका विद्यार्थीहरू रेल स्टेसनमा अलपत्र परेका छन्। एक रिपोर्ट।
भारतको ओडिसा राज्यको भुवनेश्वरमा रहेको Kalinga Institute of Industry Technology KIIT विश्वविद्यालयमा बीटेक तेस्रो वर्षमा अध्ययनरत एकजना नेपाली विद्यार्थी मृत फेला परेपछि विरोध प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूलाई कलेजले निष्कासन गरेको छ। बुटवलकी 20 वर्षीय प्रकृति लम्साल होस्टलमा मृत भेटिएको घटनामा विरोध प्रदर्शनमा उत्रिएका नेपाली विद्यार्थीहरूलाई कलेजले जबरजस्ती निकालेको हो। उनीहरूलाई अमानवीय तरिकाले कलेज बसमा राखेर रेल स्टेशनमा ल्याएर छाडिएको छ। मेकानिकल तेस्रो वर्षमा अध्ययनरत भारतीय विद्यार्थी आद्रिक श्रीवास्तवको दुर्व्यवहारका कारण प्रकृतिले आत्महत्या गरेको हुन सक्ने भारतीय संचार माध्यमले जनाएका छन्। मृतकको शवलाई पोस्ट